मेरो नाम चाहिँ मान बहादुर थामी। प्रभुलाई धन्यवाद भएको होस्। र मैले प्रभु नपाउँदाको मेरो जीवन चाहिँ एकदमै यथाशक्तिको जीवन र मेरो जीवन चाहिँ अब जाँड खाने अनि अरू कुराहरू गर्ने, सङ्गत त्यस्तै खालको सङ्गतमा हिँड्ने अनि विभिन्न कुराहरूमा हिँड्ने अनि आफ्नो घरमा पनि सायद कोही बेला आउने कोही बेला नआउने अनि विविध कुराहरू थियो। अनि त्योपछि चाहिँ मेरो घरमा थुप्रै किसिमको समस्या समस्या घट्ने घटनाहरू थुप्रै अगाडि बढ्दै गयो। म झन् निराशपनाहरू हुँदै गयो र पछि श्रीमती बिमारी हुनुभयो। बिमारी भएपछि मैले धेरै नै यस्तो झाँक्री धामीहरू वैद्यहरू अब अरू कुराहरू पनि म थुप्रै ठाउँमा गएँ। त्यो चाहिँ 3 वर्ष, यो क्रम चाहिँ 3 वर्षसम्म जारी रह्यो। 3 वर्षसम्म मैले यो काम गर्दै गएँ र अन्तिममा चाहिँ मेरो सबै भएको पुरानो सम्पत्तिहरू अथवा पुरानो कुराहरू पनि सबै सकिसकेपछि चाहिँ मेरो बाँकी जमिन मात्रै थियो। अब त्यो जमिनलाई पनि बेचेर म काठमाडौँ उपचार गर्न लाने क्रममा म थिएँ र त्यो हुँदाखेरि पनि अनि पछि चाहिँ अब मैले श्रीमतीलाई सोधेँ, अब मसँग भएको सबै कुराहरू त सकिसकेको छ, अब हामीसँग एउटा जमिन छ, त्यो जमिनलाई बेचेर म तिमीलाई उपचार गर्छु भन्दै थियौँ। अनि पछि गएर चाहिँ अनि एकजना हाम्रो चाहिँ मामा हुनुहुन्छ, अनि यो धेरै खर्चालु भयो, धेरै दुःख पाउनुभयो भान्जा, तपाईँले धेरै कष्टहरू पनि भोग्नुभयो, अब दया गर्ने भन्ने अब मानिसहरू पनि छैन, अब तपाईँलाई खर्च आम्दानी स्रोत छैन, अब के गर्ने, प्रभुमा जाउँ, उहाँ चाहिँ निको दिने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ उद्धारकर्ता मुक्तिदाता हाम्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ, हाम्रो सहारा चाहिँ उहाँ मात्रै हुनुहुन्छ, संसारमा कसैले पनि गर्न सक्दैन। अब यतिखेर तपाईँलाई पैसाको खर्चको अभाव छ, यतिखेर तपाईँलाई विभिन्न कुराको अभाव छ, तपाईँलाई सहायता गरिदिन्छु भन्ने अहिलेसम्म कोही आएको छैन, कसैले गर्दैन पनि, तपाईँको भएभरको पैसा सबै सिद्धिसक्यो, अब तपाईँले के अन्तिम निचोड चाहिँ यही नै हो भनेपछि चाहिँ अनि मैले अनिखेर 4जनालाई बोकाएर, मेरो ससुराली चाहिँ नाम्दु हो, त्यहाँबाट 4जनालाई बोकाएर यहाँ फेरि आफ्नै गाउँमा लिएर आयो। लिएर आएर चाहिँ अनि जब हामीले प्रार्थना, हामी 5जना बसेर जब प्रार्थना गरेपछि चाहिँ अनि त्यो श्रीमतीलाई प्रार्थना गर्दै थियौँ। प्रार्थना गर्दा गर्दै मान्छे अब यहाँ छोरोल्पामा पनि मैले चाहिँ काम गरेँ, जचाएँ, अनि यो उता यो मोडेलमा पनि जचाएको, यो तल मोडेल थियो त्यसमा पनि जचाएँ, त्यहाँपछि सामुदायिक अस्पतालमा पनि जचाएको, मेडिकलहरू तल दोलखामा पनि जचायो, सबै ठाउँमा जचाएर चाहिँ त्यहाँ अन्तिममा चाहिँ डक्टरहरूले के भने तिम्रो श्रीमतीको रगत सिद्धिसकेको छ, अब तिम्रो श्रीमती भनेको सिर्फ 2-3 महिनापछि चाहिँ उहाँको अर्कै हुन्छ भनेपछि मैले त्यस्तो अरू गर्न सक्ने मसँग क्षमता पनि थिएन, पैसा पनि थिएन। अनि अन्तिममा चाहिँ मैले परमेश्वरसँग अनि लगेर हामीले 5जना बसेर हामीले जब प्रार्थना गऱ्यौँ, प्रार्थना गरेपछि प्रार्थना 5जनाले गरेर प्रार्थनाको मध्य भागमा मात्रै हामी पुगेका थियौँ। मेरो श्रीमती एकदमै धर्म ल्याएर अनिखेर बेड खोज्यो, मलाई सुताइदिनुहोस् भन्यो, अनि मैले सुताइदिएँ। अनि सुताइदिएपछि अनिखेर फेरि हामी प्रार्थनामा बस्यौँ। फेरि प्रार्थना गर्दा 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 अनि हाम्रो अन्तिम प्रार्थना सकिसकेपछि ऊ 1 घन्टासम्म चाहिँ सुत्यो। 1 घन्टासम्म सुतेपछि अनि पछि फेरि 1 घन्टापछि उठेपछि चाहिँ अनिखेर उसले के भयो त तँलाई, किन यसरी भयो कि तँलाई अझ साह्रो भयो कि अथवा त तेरो जीवन के भयो भन्दाखेरि मलाई साह्रो गाह्रो केही भएन, मलाई चाहिँ यस्तो यो नङ नङबाट यस्तो हावा जस्तो भएर एकदम सरङ रङ रङ र मेरो शरीरमा चाहिँ एकदम एकदम महागर्मीको ठाउँमा बसेको मान्छे चाहिँ एकदमै शीतल, यो बरपिपलको शीतलमा बसे जस्तो जस्तै मलाई हावा आयो। मलाई एउटा अचम्मको कुरा मेरो जीवनमा भयो। र अनि हामीले चाहिँ मेरो बालबच्चा सानसानै थियो, अनिखेर सानसानै थियो, उहाँ अब कसले हेऱ्यो कसो गर्यो भनेर त्यो अर्काकै भरमा छोडेको थियो। अनि हामी भोलि नै जानुपर्छ भनेर अनि यसरी हामी गयौँ। गएपछि परमेश्वरलाई धेरै धन्यवाद दिँदछु। अहिले प्रभुले धेरै आशिष अनुग्रह दिनुभएको छ, उहाँले कृपा दिनुभएको छ, हाम्रो परिवारलाई सबै कुरामाथि पनि अनुग्रह राखिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। आज प्रभु पाएर यो संसार हरेक कुराहरूमा हामी बिग्री टुटी भत्किएका आत्मा भएका मान्छे म, अनि अरू अरू कुरामा दौडिने मान्छे। प्रभुले मलाई सबै कुरा ज्ञानमा, बुद्धिमा, विवेकमा, समाजमा कसरी खाने, लाउने, बस्ने सबै कुराको चाहिँ म्यानेजमेन्ट गर्ने ज्ञान बुद्धि पनि परमेश्वरबाटै मैले पाएको छु। र अहिले छ मान्छेको जीवनमा उतार चढाव त कतिवटा छ, तर पनि हामी शान्ति आनन्द चाहिँ हामीलाई महसुस भएको छ। यही नै हो मेरो गवाही, यति नै।